इन्फर्मेसन मात्रै लिएर आएको छु, मेरोमा भन्ने आज केही छैन, धेरै धेरै कुरो। आज बिहान मैले सलोन काथकज्यूसँग मैले कुरा गर्दै थिएँ, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, भोलि म सिक्किममा जाँदैछु, गान्तोकमा। गान्तोकमा चाहिँ त्यहाँको मुख्यमन्त्री अनि कति मन्त्रीहरू, धेरै पास्टरहरू, धेरै अगुवाहरू, समाजसेवीहरू त्यहाँनिर आउनेछन् र पाद्री गङ्गाप्रसाद प्रधानको विषयमा म त्यहाँनिर केही कुरो राख्ने छु। अनि मैले सम्झिँदै थिएँ, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, यो आत्मिक कुरा हुन्छ कि यो राजनीतिक कुरा हुन्छ, के कुरा गर्ने भनेर मलाई भन्दै हुनुहुन्थ्यो। अनि मैले भने हामी प्रार्थना गर्नुपर्छ, परमेश्वरले मलाई डोर्याउनुहुन्छ। साँच्चै नै सिक्किम हामीभन्दा धेरै पछाडि हो, तर हामीभन्दा आत्मामा धेरै अगाडि बढेका छन् अनि यस्ता कुराहरूमा पनि धेरै उनीहरू अगाडि बढेका छन्। प्रभुलाई धन्यवाद होस्। म नेपाल च्याप्टरलाई बधाई दिन चाहन्छु। अनि जुन काम यहाँनिर गर्नुभयो, क्यानले यो काम गर्दै थियो, अनि गङ्गाप्रसाद प्रधान क्यानको पेवा होइन, मैले पहिले पनि भनेको थिएँ, यो मण्डलीको पेवा हो। मण्डलीले यसरी आफ्नो मान्छेलाई यसरी उचाल्नुपर्छ, ल्याउनुपर्छ, जनताको अगाडि ल्याउनुपर्छ, समक्ष राख्नुपर्छ, चिनाउनुपर्छ। हाम्रो सन्डे स्कुलमा मैले त विचार गर्थेँ, हाम्रो सन्डे स्कुलमा हाम्रो पाठ्यक्रमहरू, हाम्रो जवानहरूको माझमा पाठ्यक्रमहरूमा उहाँको जीवनी राख्नुपर्छ। हो, धेरै कुराहरू हामीसँग छैनन्, तर पनि हामीले खोज्यौँ भने पाठ्यक्रममा राख्ने कुराहरू त्यहाँनिर छन्। अनि हामीले आज दुईचोटि गायौँ, प्रभु अर्जी सुनिदेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। कति राम्रो गीत, हामीलाई धेरै मनपर्छ। उहाँ आफैले लेख्नुभएको गीत, उहाँले लेख्नुभएको मात्र होइन, तर यो एउटा प्रार्थना गीत भएको कारणले किन चाहिँ मैले अघि यहाँ बसेर कुरा सम्झिरहेको थिएँ। हरेक दिन उहाँले उहाँको सारा परिवारलाई राखेर बाइबल क्लास गर्नुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो, बाइबल लिनुहुन्थ्यो, भजन गाउनुहुन्थ्यो, बाइबल पढ्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो मण्डलीको लागि, विभिन्न मानिसहरूको लागि। यो चाहिँ त्यो परिवारमा एउटा रीत भएर गएको छ। हरेक दिन नै उहाँहरूले एउटा समय राख्नुभएको छ, समय राख्नुभएको थियो। त्यो समयमा त्यहाँनिर आउनै पर्ने, इभन किचन पनि चुल्हा पनि बन्द गरेर त्यहाँनिर आएर सङ्गतिमा बस्नुपर्ने एउटा एक प्रकारको प्रथा नै उहाँहरूले सुरु गर्नुभएको थियो। अनि यो कतिवटा परिवारमा अझसम्म चलेर आएको छ। अनि हाम्रो लागि यो चाहिँ एकदमै ठुलो उदाहरण हो। यो हाम्रो इसाई परिवारहरूले गर्नुपर्ने, उहाँले चाहिँ गीत लेख्नुभएको होइन, उहाँले लेख्नुभयो, त्यसले प्र्याक्टिस पनि भयो, कार्यान्वयन पनि उहाँले गर्नुभयो। उहाँको जीवनको लागि परमेश्वरलाई हामीले धेरै धेरै धन्यवाद चढाउनुपर्छ। नेपाल च्याप्टरलाई मेरो फेरि पनि वा क्यानबाट फेरि पनि शुभकामना टक्राउन चाहन्छु। धेरै धन्यवाद।